चन्द्रमामा भुइँचालो गयो भनेको सुन्दा अचम्म लाग्न सक्छ, तर भुइँचालो पृथ्वीमा मात्र नभई चन्द्रमामा पनि गएको छ। चन्द्रमामा पनि भुइँचालो जाने अमेरिकाको नेसनल एयर स्पेस म्युजियमले जानकारी दिएको छ। यतिबेला चन्द्र सतहमा चक्रम्प चन्द्रमा कम्प अर्थात् भुइँचालो गइरहेको छ। म्युजियमका अनुसार चन्द्रमाको भित्री सतह चिसिँदै गएकाले खुम्चिँदै गएको छ। अहिलेसम्म चन्द्रमा 50 मिटर जति खुम्चिएको नै त्यहाँ चक्रम्प अर्थात् भुइँचालो गइरहेको म्युजियमले जनाएको छ। केही चक्रम्प 5 रेक्टर स्केलसम्मका पनि छन्। म्युजियमका वैज्ञानिक टमस वेटर्सका अनुसार चन्द्र सतह खुम्चिँदा त्यहाँ पनि फल्ट ढाँचा बनिरहेका छन्। एउटा सतह अर्को माथि खप्टिरहेका छन्। यसबाट तीव्र गतिमा चक्रम्प आइरहेको उनको भनाइ छ। यस्ता फल्ट भर्याङ जस्तै छन्। कुनै कुनै त 10 मिटरसम्म अग्ला छन्। यी कैयौँ किलोमिटर क्षेत्रमा फैलिएका छन्। विल्टन्सले चन्द्रमाको अपोलो अभियान 11, 12, 14, 15 र 16ले चन्द्र सतहमा सिस्मोमिटर्स राखेको बताए। त्यसबाट पाएको तथ्याङ्क अध्ययन गर्दा चक्रम्पको बारेमा पत्ता लागेको हो। नासाले पठाएको लुनार स्पेसक्राफ्ट एलआरओले फल्टबारे सटिक जानकारी पठाउँछ। रिपोर्ट नेचर जियोसाइन्स जर्नलमा प्रकाशित छ।